नमः श्री परमात्मने। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। हरे नमः श्री परमात्मने। अब यो यतिखेर सनतकुमार गुरुहरू सोध्नुहुन्छ, प्रभु केन व्रतेन भगवान् सौभाग्यम अतुलं भवेत्, पुत्र पौत्र धनैश्वर्यं मनुज सुखमेध्यते रे। हे प्रभु, कुन व्रत गर्नाले मान्छेले तुलना गर्न सक्ने सौभाग्यता प्राप्ति गर्दछ अथवा अतुलनीय सौभाग्यता प्राप्ति गर्दछ? कुन कर्म गर्नाले मानिसले छोरा नाति पनाति धन ऐश्वर्य सुख शान्ति प्राप्त गर्दछ? त्यो प्रकारको कुनै प्रकारको व्रत भएदेखि हे महादेव, हे शम्भो, हे भगवान शशिशेखर बताई बक्सो भनेर सनत कुमारले भगवान शिवजीका साथमा सोधेपछि भगवान भोलेनाथ भन्नुहुन्छ यतिखेर सुन्नुहोस् हे सनत कुमारजी, तिनै लोकमा विख्यात भएको सबैतिर प्रसिद्ध रहेको एउटा दुर्वा गणपति व्रत भन्ने एउटा व्रत रहेको छ। त्यसको बारेमा म तपाईँका लागि ध्यान सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। अघि यो व्रतको लागि सबभन्दा पहिला पार्वती देवीले यो व्रत गर्नुभयो, सरस्वतीले गर्नुभयो, राजा इन्द्रले गर्नुभयो, विष्णु भगवानले गर्नुभयो, कुबेरले पनि गर्नुभयो, अन्य देवताले पनि गर्नुभयो, मुनिहरूले पनि गर्ने, गन्धर्वहरूले, किन्नरहरू सबैले यो व्रत गरिराखेको हुनाले यो व्रतको ठुलो महत्त्व रहेको छ। यो व्रत साउन महिनाको शुक्ल पक्षको चतुर्थीका दिनमा गर्ने हो। यो दिनको व्रत बस्यो भने सम्पूर्ण पापहरूको सम्पूर्ण नष्ट भएर अन्त्यमा सिद्धि प्राप्ति हुन्छ। यो दिन चतुर्थीका दिनमा सुनको सिंहासनमा एकदन्त भगवान गजानन गणेश भगवानको मूर्ति बनाएर भगवानका लागि स्वर्णमय दुबो पनि भगवानका लागि अब अर्पण गर्नु र उहाँका विघ्नेश्वर भगवानको पूजाआजा गर्न लाग्दा रातो कपडाले बेरेर ताम्र पात्रभन्दा माथि राखेर सर्वत्र भद्रमण्डलले युक्त गराएर रातै फुलले रातै मालाले लगाइदिनु। अपमार्ग भनेको दत्याउनु भयो, समय भयो, दुबो भयो, तुलसी पत्र भयो, बेलपत्र भयो, यो पाँचवटा पत्रको साथ विभिन्न प्रकारका सुगन्धित फुलहरू लिएर आएर विभिन्न प्रकारका फल नैवेद्यहरू लिएर आएर मोदक भनेको लड्डु समेत लिएर आएर भगवान गुरु गणेशको पूजा गर्नु। हे गिरिजाका पुत्र, हे विघ्न राजा, हे गणेश भगवान अनि भनेर उहाँको लागि पुकार गर्नु। उहाँ के भन्नु उहाँको लागि भने, शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम चतुर्बाहु नारायणको दर्शन गर्न पा। शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम चतुर्बाहु भगवानको दर्शन गर्न पा। शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम चतुर्बाहु भगवानको दर्शन गर्न पा। हरे चतुर्बाहु भगवानको दर्शन गर्न पा। हरे चतुर्बाहु भगवानको दर्शन गर्न पा। जब यस्ता प्रकारले भगवान चतुर्बाहु चार हात हुनुभएका भगवानको दर्शन गर्न पाऊँ भनेर उहाँका लागि सबभन्दा पहिला ध्यान गर्नु। अब एउटा दाँत हुनुभएको, चारवटा हात हुनुभएको, मुसुको बाण हुनुभएको।
यस भगवान गणेशजीको सम्झना गरिसकेपछि अब भगवानको लागि आसन टक्र्याउनु। रत्नं बद्धमिमं हेम सिंहासन मनुत्तमम् आसनार्थमियं दत्तं प्रतिगृह्णान्तु विश्वराट। हे भगवान, रत्नै रत्नले बनाएको यस्तो सिंहासन हजुरका लागि मैले कल्पना गरेर चढाएको छु भनेर भगवानको लागि पहिला आसन राखिदिनु। उमासुतम नमस्तुभ्यं, हे उमाका छोरा हजुरका लागि नमस्कार छ। विश्वव्यापिनी सनातनम, सारा विश्वमा व्यापक हुनुभएको सनातन कहिले नाश नहुनेवाला, सधैँभरि विघ्न बाधाहरू हजुरले हटाइदिनुहुन्छ। विघ्नोगम छिन्न सकलम पाद्यम ददामि ते, म हजुरको पाउ धुन चाहन्छु भनेर भगवानको पाउ धोइदिनु। गणेश्वराय देवाय उमापुत्राय वेदसे, गणेश्वर नाम रहेका जो देवता हुनुहुन्छ, जो पार्वतीका छोरा हुनुहुन्छ, अर्घमित प्रयक्षम गृहाण भगवान मैले हजुरका लागि अर्घदान गरेँ भगवान भनेर भगवानलाई अर्घदान गर्नु। विनायकाय सुराय वरदाय नमो नमः इदम आचमनीयं ते ददामि प्रतिगृह्यतां भनेर आचमनीयं भगवानका लागि चढाउनु। गङ्गादि सर्वतीर्थेभ्यो, सारा गङ्गादिका सबै तीर्थबाट मैले लिएर आएको जल हजुरका लागि स्नान गर्नको लागि चढाइदिएँ प्रभु भनेर स्नान गराइदिनु। भगवान गणेशजीका लागि सिन्दुर जस्तै रातो वर्णले युक्त भएको वस्त्र मैले हजुरका लागि रातो वस्त्र चढाएँ भनेर भगवानका लागि वस्त्र लगाइदिनु। त्यसभन्दा पछाडि भगवान शिवजीका लागि लम्बोदराय देवाय भन्ने यस्तो प्रकारको मन्त्र पढेर भगवानका लागि चन्दनम प्रतिक्रिया मैले चन्दन अर्पण गरेँ भनेर चन्दन लगाइदिनु। अक्षता सुरज रक्त चन्दन चर्चिता भनेको रातो चन्दनले रातो अबेरले युक्त भएको रातो अक्षता मैले हजुरका लागि अर्पण गरेँ भनेर अक्षता चढाइदिनु। चम्पक केतकी पत्र जाई कुसुमा आदि गरेका यी फुलले युक्त भएको यस्तो प्रकारको फुल मैले लिएर आइराखेको छु हजुरका लागि मैले चढाएँ भनेर गौरी पुत्र भगवान हजुरलाई म अर्पण गर्दछु हजुरकामा हजुर का साथमा भनेर त्यस्ता प्रकारले फुल पनि भगवानका लागि चढाइदिनु। त्यसभन्दा पछाडि भगवानका लागि धूप सर्काइदिनु। त्यहाँभन्दा पछाडि बत्ती बालिदिनु। गणनान्त्वा इति यो मन्त्र पढेर भगवानका लागि नैवेद्य अर्पण गर्नु। भगवानका लागि मोदकादिकाम भनेको लड्डु पनि अर्पण गर्नु। अन्नम चतुर्विधम भनेको चारै प्रकारका अन्न, भक्ष्य भोज्य लिय चुस्य आदि गरेका चिजहरू भगवान परमात्मा प्रभु गणेशका लागि अर्पण गर्नु। त्यति गरिसकेपछि अब भगवान गणेशजीका लागि विभिन्न प्रकारका ताम्बुलहरू, पान मसलाहरू मुखवासनको लागि अब चढाइदिनु। भगवान गणेशका लागि दक्षिणा चढाइदिनु। अनि त्यसभन्दा पछाडि भगवान गणेशका लागि ओम गणेश्वर गणाध्यक्ष गौरीपुत्र गजानन व्रत सम्पूर्णताम यातु तोर्प्रसादादि भानन भनेर हे गणेश्वर, हे गणाध्यक्ष, हे गौरीपुत्र, हे गजानन, हे इवानन भनेर भगवान गणेशजीका लागि अब खुसी होइदिनुहोस् भनेर प्रार्थना गर्नु। अब चढाएको चिज जति त्यहाँ आचार्यका लागि अर्पण गर्नु, मेरो व्रत परिपूर्ण होस् भनेर सकिन्छ भने पञ्च वर्षाणि 5 वर्षमा उद्यापन गर्नु। 5 वर्ष पनि सकिँदैन उसमा उद्यापन गर्यो भने अन्तिममा गएर शिव शङ्करकै पद कैलाश लोकमा गएर बस्न पाउँदछन्। त्यो पनि सकिँदैन भने वर्षत्रयम 3 वर्षमा उद्यापन गर्नु। त्यो पनि सकिँदैन भने एकै वर्षमा पूजा गरेर भए पनि उद्यापन गर्नु। तर उद्यापन गर्नु भगवानका लागि र उहाँका लागि विशेष गरेर गणेशका लागि मन पर्ने भएको कारणले गर्दा उद्यापन गर्दाखेरि चाहिँ सुनको गणपतिको प्रतिमा बनाउनु, पञ्चगव्यले स्नान गराइदिनु, पञ्चामृतले स्नान गराइदिनु, दुबले चढाउँदै भन्ने गर्नुपर्छ। गणाधीश नमस्तुभ्य उमापुत्र गणासन विनायकी सपुत्रेति सर्वसिद्धि प्रदायक एकदन्ते वक्त्रेति तथा मुसकबाना कुमार गुरवे तुभ्यं इति नाम पदै पृथक भनेर यो नामले पूजा गर्नु। ॐ गणाधीशाय नमः, उमापुत्राय नमः, अघनाशनाय नमः, विनायकाय नमः, ईशपुत्राय नमः, सर्वसिद्धिप्रदायकाय नमः, एकदन्ताय नमः, वक्त्राय नमः, ओम मूषकवाहनाय नमः, कुमार गुरवे नमः। यस्तो प्रकारको नामले गणेशका लागि अब दुबो अर्पण गर्नु। अहिले दिन सबै पूजाआजा सकेर राति जागरण बस्नु, भोलिपल्ट बिहान हवन आदिका कर्म गर्नु र पूर्णाहुति गर्नु, दुहुनी गाई दान गर्नु र हे गणेशजी हजुर प्रसन्न हुनुहोस् भनेर जसले यस्ता प्रकारले भगवान् गणेशको पूजा गर्छ भने उनका दुबो मौलाइदिन गरेर सारा शाखा प्रशाखाहरू मौलाउँदै जानेछन्, कुनै प्रकारको दुःख कष्ट हुने छैन। अब सन्तति सम्पत्ति दुवै थरी बढ्दै जानेछ। यस्तो प्रकारको दुर्वा गणपति व्रत रहेको छ। जसले यस लोकाबिचमा पूजाआजा गर्यो भने अवश्यमेव तिनले सुख शान्ति र समृद्धि प्राप्त गरेर अन्त्यमा गणेश।